आदरणीय दर्शकहरू, हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, जवान हुनुहुन्छ, एनोकजी हुनुहुन्छ, यसपछि हामी प्रमोदजी हुनुहुन्छ। दुवैजना चाहिँ एकदम जवान हुनुहुन्छ। उहाँले चाहिँ केही गर्नुपर्छ भन्ने जोस र जागरको साथ अगाडि बढिरहनु भएको छ। उहाँ चाहिँ दुवैजना क्रिस्चियन समुदायबाट हुनुहुन्छ। पछिल्लो समयमा नेपालमा काठमाडौँमा चिहानको विषय ठुलो विषय उठेको छ। कसैले चाहिँ जलाउँदा पनि ठिकै छ, कसैले गाड्नै पर्छ भन्ने मान्यता बोक्नेको पनि धेरै नै हुनुहुन्छ। त्यसकारण चाहिँ क्रिस्चियन विधि विधान अनुसार चाहिँ गाडिनुपर्छ भन्ने कतिको चाहिँ भनाइ रहिरहेको छ भने यो अहिले जटिलता झनै उत्पन्न भएको छ। मानिसले चाहिँ यदि क्रिस्चियन समुदाय त दफन विशेष गरेर चाहिँ दहन भन्दा पनि दफनमा चाहिँ विशेष आफूलाई चाहिँ अलि स्वीकारेको देखिन्छ र अहिले चाहिँ सरकारले पनि दिन सकेको छैन र नेपालमा रहेका, काठमाडौँमा रहेका कुनै पनि चर्चहरूले वा लिडरहरूले पनि यसलाई व्यवस्थापन गर्न नसकेको छ भने यो लामो समयदेखि यो चाहिँ समस्या चाहिँ जस्तोको तस्तै रहेको छ। जति सरकार आए पनि सरकारले पनि केही गर्न सकेको छैन। आन्दोलन समेत क्रिस्चियनहरूले गरे प्रार्थनाको रूपमा 6 बुँदे 3 बुँदे हुँदै महासङ्घमा हुँदा पनि त्यो पनि नभएको अवस्थामा अब के हुन्छ, क्रिस्चियन समुदायले के चिहान पाउँदैनन् भन्ने विषयमा आज हामी नै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हजुर, जय मसीह हजुर।
जय मसीह।
ल हामी एनोक सरसँग जाउँ होला अगाडि। तपाईँलाई के लाग्छ, अब यो चिहानै चिहान भनेको छ तर चिहान पाइरहेको छैन, के छ हजुर?
अब यस्तो हो, चिहानको विषयमा बेला बखतमा भिडियोहरू बन्छन् अनि एक प्रकारले सोसल एक्टिभिस्टहरू तातिन्छ अनि कोही किसिमको सामाजिक रूपमा लागि परिरहेका नागरिकहरू पनि त्यहाँनिर समर्थन जनाउँछन्।
हजुर।
सरकारले पनि अब दिने हो, पास गर्न मात्र बाँकी छ, विधेयकमा बिल पेस गर्न मात्र बाँकी छ भन्ने कुरामा पुग्ने बित्तिकै फेरि आएर कुनै एउटा समुदायको नागरिक समाजको अगुवाहरू आइकन अथवा कुनै चाहिँ नि हाम्रो चाहिँ इसाई सम्बद्ध कुनै चाहिँ सङ्घ संस्थाको अगुवा आएर होइन यो कामको लागि हामीले पैसा पाइसकेको छ भनेर फेरि अर्को किसिमको विज्ञप्ति निकालिदिएको हुन्छ। यसरी नै कुराहरू चाहिँ बिग्रिँदैछ, बन्दैछ, बिग्रिँदैछ। तर म चाहिँ देशमा हामी जन्मेपछि अब मर्न पनि पाउनुपर्छ। यो सम्पूर्ण कुराहरू चाहिँ राज्यको दायित्व हो। नागरिक अधिकारभित्र खान पाउने अधिकार छ, लाउनु पाउने अधिकार छ, तर चाहिँ नि सुत्न र मर्न पाउने अधिकार छैन भनेर त लेखिया छैन। त्यसकारण राज्यले चाहिँ इसाई समुदायको लागि लास चाहिँ गाड्ने एउटा दफन स्थल अथवा समाधि स्थल चाहिँ व्यवस्थापन गर्न नसक्नु चाहिँ राज्यमाथि उठेको प्रश्न हो। यो राज्यले नै समाधान गर्नुपर्छ जस्तो लाग्छ।
प्रमोद भाइलाई के छ यसमा?
पहिला पनि हामीले अझै सानै हुँदाखेरि दफनको विषयमा चाहिँ सुनेको कुरा हो कि लेलेमा चाहिँ दफन जग्गाको निम्ति क्रिस्चियनहरूले मण्डलीहरू मिलेर दफन जग्गाहरू किनिएको अवस्थामा छ भनेर आएको थियो। पहिला त अब त्यहाँ अब नर्मल जग्गाहरू जङ्गलको छेउमा त्यहाँ स्यालहरू कराउने ठाउँमा जग्गा किनिएको, त्यो बाटोघाटो थिएन, पुरै जङ्गलको घाडीमा त्यो जग्गा किनिएको अवस्थामा थियो, एकदम सस्तोमा किनिएको अवस्थामा थियो। तर अहिले त्यहाँनिर जब बाटोहरू बिजुलीहरू पुग्यो, त्यहाँको जग्गाहरू चाहिँ आकाशदेखि पातालसम्म पुगेको अवस्था छ, एकदम भाउ बढिरहेको अवस्थामा छ। र अहिले त्यहाँनिर के हुन्छ, सरकारले पनि एउटा अब ब्यान गरेको, त्यहाँको वरपरको छरछिमेकीहरूले पनि अब चिहान चाहिँ त्यहाँ दिन पाउँदैन भनेपछि अहिले त्यत्तिकै स्थगित भएको छ। त्यसलाई लिएर धेरै आन्दोलन, क्रिस्चियनहरूमा पनि आन्दोलन भए, कतिले के के गरे, जग्गा बेचे पनि होलान्, अहिले कति मुद्दा परिरहेको होला होइन। यस्तो अवस्थाहरू धेरै सृजना भइरहेको छ होइन। अब हामी क्रिस्चियनहरूले जति पनि महासङ्घ छ, यहाँ एनसिएस छ, एनसिएफ छ, धेरै धेरै संस्थाहरू छन्, यो सबै गर्छु भुग्नी मात्रै संस्थाहरू हुन् कि यिनीहरू, तर यिनीहरूले केही पनि गरेनन् नि त होइन, केही पनि गरेको छैन।
गरिरहेछ नि त उहाँहरूले त।
के गर्नु, के विदेशबाट ल्याउने, डलर लिएर आउने, प्रोग्राम गर्ने, यहाँ खाने त्यहाँ खाने, त्यति गर्ने, यताउता गरेर टाल्ने, अनि त्यसपछि म क्रिस्चियन हो भन्ने, उसको संस्थाले उसँग नमान्ने, उसको संस्थाले उसँग नमान्ने, उसको अध्यक्षले उसँग नमान्ने, उसको मान्छेले उसँग नजाने, यस्तो नि क्रिस्चियनहरू हुन्छन् यार। क्रिस्चियनहरू यही हो हामीले सिकेको। म जब बाइबल कलेजमा सानोबाट बाइबल कलेज आउँदाखेरि जहाँ मैले सिकेको, मैले गाउँमा सिकेको चाहिँ जाँड रक्सी खानु हुँदैन, क्रिस्चियनहरूले जाँड रक्सी खाँदैनन् यताउता भनेर सिकेको अवस्थामा यहाँ आइसकेपछि कलेज आयो, त्यहाँ त जाँड रक्सी खाँदो रहेछन् क्रिस्चियनहरूले, बेविचार गर्दो रहेछन् क्रिस्चियनहरूले, सुई हाल्दो रहेछन्। यो देख्दाखेरि अचम्म लाग्यो।
अहिलेको अवस्था यस्तै छ। अब यस्तै यस्तै अवस्थामा अब क्रिस्चियनहरू गुज्रिरहेको अवस्था छ। र चियानको कुराको अघि एनोक सरले पनि कुरा गर्नुभयो चियान, किनभने क्रिस्चियन, हाम्रो क्रिस्चियन एउटा संस्कार अनुसार मृत्युपछि जन्म भएपछि मृत्यु अवश्य छ, मृत्युपछि दफन गर्नुपर्छ। र अहिले त धेरै जस्तो अब पास्टर, एल्डर, डिकन अबदेखि लिएरहरूले उहाँहरूलाई दोष दिएको होइन कि उहाँहरूले चाहिँ पोल्नु पनि हुन्छ, इलेक्ट्रिकमा जलाउनु पनि हुन्छ, यताउता गर्नुहुन्छ भनिरहेको छ। तर कोही पनि एउटा समेटिएर चाहिँ हामीले चाहिँ हामी पनि देशको नागरिक हो नि। लगभग 30 लाख जनसङ्ख्या भयो, 30 लाख जनसङ्ख्या त हाम्रो क्रिस्चियन समुदायको छ नि। हामीले चाहिँ सरकारसँग सबैजना मिलेर जानु पऱ्यो नि। यहाँबाट कोही एजीको भनेको छ, कोही प्रोटेस्टेन्ट भनेको छ, कोही पेन्टिकोस्टल भनेको छ, कोही एल्सादाई भनेको छ, कोही माता भनेको छ, कोही पिता भनेका छन्। सबैको टाउको धेरै भयो कि यहाँ too many cook spoil the food भनेर अनुसारको भयो कि सबैजना मिलेर गएर सरकारमा चाहिँ हामीले आफ्नो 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 हक र हितको लागि त लड्नुपर्छ नि। त्यहाँ ल अहिले लेलेमा जग्गाहरू दिएन, त्यहाँ ल त्यहाँको जो वरिपरको मान्छेले दिएन भने त्यो जग्गाहरू जुन क्रिस्चियन समुदायमा जसले किनेको होस् न, चाहे त्यो चर्च अफ गडले किनोस्, चाहे त्यो क्वाइनोनियाले किनोस्, त्यो एजीले किनोस्, जोसुकैले किनोस् होइन, मेथोडिस्टले किनोस्, तर हामी सबैलाई चाहिँ सबै मण्डलीको मान्छे यदि कोही प्रभुमा सुत्नुभयो भने गाड्ने अवस्था, एउटा गाड्ने ठाउँ त हामीले गर्नु पर्यो नि, चाहियो नि, सृजना गर्नु पर्यो नि। ल त्यो जग्गा उहाँहरूले आफ्नो व्यक्तिगत त्यो बेलामा 1 लाख, 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाखमा त्यो समयमा किन्यो होला होइन। तर त्यसलाई बेचिएर कुनै ठाउँमा त हामीले किन्न सक्छौँ नि, होइन हेर्नुहोस् सर, होइन छ त कति 200 रोपनी 300 रोपनी लिएर आउनुहोस्, आउनुहोस् तपाईँहरू हामीसँग, हामी जोडौँ गरौँ।
हजुर,
यहाँ हामी एजीको नभनौँ, हामी ब्याप्टिस्टको नभनौँ, हामी प्रोटेस्टेन्ट नभनौँ, हामी पेन्टिकोस्टल नभनौँ, हामी यो चर्चको भनौँ, के ख्रिस्ट सबैजनासँग बाँडेको र प्रोटेस्टेन्टले मान्ने क्रिस्चियन यसु चाहिँ फरक, हामीले मान्ने यसु फरक, उसले मान्ने यसु फरक, उसले मान्ने यसु फरक, हाम्रो चर्च फरक, उसको चर्च फरक भनेर हामी लागिरह्यौँ भने हामीले हाम्रो हक अधिकार नै गुमाउने अवस्थामा पुग्छौँ एक दिन। यो क्रिस्चियन समुदायमा यो बुझ्नुपर्ने जरुरीको कुरा हो नि त होइन। अहिले त्यत्तिकै बसिरहेको छ त्यो अवस्थामा। अब कतिको त्यहाँ बेचियो होला, कहिले प्लटिङ पनि गरेको छ अरे भन्ने सुनिन्छ होइन। त्यो चाहिँ कहाँसम्म सत्य हो थाहा छैन। प्रभुले त्यो भोलि पर्सि प्रभुलेको समयमा प्रभुले नै गर्नुहुन्छ होइन। तर त्यहाँको जुन जग्गाहरू छ ल त्यहाँ दिएन भने त काहीँ त विकल्प त गर्नु पर्यो नि। अब हामी जलाउनुतिर लागिरहेका छौँ।
एकदम।
हामी 30 लाख क्रिस्चियनहरू छौँ अहिले आँकडा अनुसारमा, यो 80 सालमा भएको अनुसार त हामी 30 लाख, 25 देखि 30 लाखको क्रिस्चियनहरू छौँ। के हामी चाहिँ यो देशको नागरिक होइनौँ र? के सरकारले हामीलाई यो गयो भने सरकारले हाम्रो निम्ति गरिँदैन र? गरिन्छ नि। तर हामी यहाँ एक अर्कालाई मिल्न सकिरहेको अवस्था छैन सर।
हजुर, अहिले त यो पछिल्लो समय यो चाहिँ जग्गा बेचेर के के गरे भन्ने पनि यसो हल्ला सुनिन्छ फेसबुकतिर, के छ यसको? हजुर,
तपाईँहरू त मिडियाकर्मी हो, तपाईँहरूसँग त सबै ज्ञान हुनुपर्ने पर्ने कुरा हो। किनभने तपाईँहरूलाई त अब यहाँ त अब मिडियामा बोल्यो कि त फोन आएर तर्साउँछन्, गोली हानौँ भन्छन् रे यहाँनिर मिडियाहरूलाई, यो गरौँ रे त्यो गरौँ भन्ने भन्छन् यहाँनिर होइन। अब के बोल्नु र सर, यो कुरा त बोल्नै गाह्रो छ नि, यहाँ त बोल्नै गाह्रो छ सर।
बोल्न नै गाह्रो छ।
यहाँ त भोलि यहाँनिर मान्छे सिध्याउनु पनि बेर लाउँदैन यहाँ त
हो,
होइन। हामी कस्तो खालको क्रिस्चियन हौँ भनेर पनि अहिले त मलाई त कस्तो लाग्छ भने यहाँनिर धेरै आत्मिक बन्छन् कि मान्छेहरू सर, धेरै आत्मिक बन्न खोज्छन् तर आत्मिकको अ पनि छैनन्। अनि क्रिस्चियन्स भनेर हिँड्छन् नि तिनीहरू चाहिँ क्रिस्चियन हो, म चाहिँ यो हो, म चाहिँ यो गर्नुपर्छ, म चाहिँ यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर हिँड्ने हुन्छ। तर काम चाहिँ के भने भुत्लो भाङ्रो पनि काम गर्दैन। यहाँ त क्रिस्चियनहरू भन्दा नि नन क्रिस्चियन व्यक्तिहरू त्यति मेरा राम्रा साथीहरू छन्, त्यति माथि राम्रा राम्रा छन् उनीहरू। तर यहाँनिर क्रिस्चियनहरूलाई त काटेको ठाउँमा मुत भन्यो भने नमुत्ने खालका क्रिस्चियनहरू भइसके सर अहिले।
होइन, क्रिस्चियनहरू पनि राम्रा छन्।
अनि त्यस्तो व्यक्तिहरूबाट हामी के राख्ने भन्नुहोस् त?
अब तपाईँले भने जस्तै अब यो नेपाल देशमा चाहिँ आत्मिक मानिसहरू पनि छन् हेर्नुहोस्, अब आत्मिक भने आतङ्ककारी पनि छन् हेर्नुहोस् तपाईँ होइन।
आतङ्ककारी हो सर, त्यो त मिडियामा तपाईँहरूलाई त थाहा होला नि।
अब यो
तपाईँ यति वर्षदेखि अब वचन टिभी भनेको धेरै वर्ष अगाडिदेखिबाट क्रिस्चियन जगतमा एउटा किला गाडेको मिडिया हो होइन।
अब अनेक अनेक छन्, हामीले बचेर काम गर्नुपर्छ। अब यो चिहानको विषयमा हामीले उठान गरिसकेका छौँ होइन। अब धेरै व्यक्तिहरूले
यहाँ त सर यस्तो भइरहेको छ, यहाँनिर त मैले त अझ मैले के कुरो गरेको छु भने यहाँ गुठीको आउनुपर्छ के, गुठी एउटा चर्चलाई चाहिँ चर्चहरूलाई चाहिँ गुठीमा परिणत गर्नुपर्छ।
चर्च गुठी।
यो चाहिँ एकदम मेन समस्या चाहिँ यो हो सर अहिलेको।
अह।
किनभने अहिले धेरै जस्तो मेरै चर्च हेरौँ, मेरै चर्चमा पनि अहिले पास्टरको नाममा दुईवटा छोरी मण्डली पनि पास्टरको नाममा छ, आमा मण्डली पास्टरको नाममा छ, चेली नातिनी मण्डली पनि पास्टरको नाममा छ, उता पनि पास्टरको नाममा छ।
अब त्यो बेला 4 लाख 4.5 लाख किनेको जग्गा अहिले 25-30 लाख 40-50 लाख पुगिसक्यो। भोलि पर्सि पास्टरको छोराछोरीहरू चाहिँ सबैजना सधैँ हुन्छन्, पास्टरको छोराछोरी चाहिँ सबैजना चाहिँ लोभ हुँदैन, डाहा हुँदैन भन्ने छैन नि त यहाँ, हो किन भन्नु न ऐनक सर?
सही कुरा।
यहाँ त भोलि तपाईँको काम नभएपछि ती जग्गाको निम्ति अंशबण्डको कुरा आउँछ। अंशबण्ड गर्न आउँदाखेरि अब एक दुईजनाको नाममा राख्यो भने त भोलि त त्यो जग्गाको लागि त लफडा पर्छ। अस्ति सुनाकोटीमा तपाईँले हेर्नुभयो, म प्रत्यक्षदर्शी ललितपुरमा चाहिँ मेरो साथी सैसाब यहीँ हुनुहुन्थ्यो। क्रिस्चियनहरू पनि यस्तो हुन्छन्, हानाहान हुन्छन्, एकले अर्कालाई ठोक्छन् र एकले अर्कालाई कुर्चो करङ्गे भाँचिने गरेर हान्छन् र भन्ने अवस्थामा पुगेको छ भने, अहिले यस्तो अवस्थामा पुगेको छ भने पछि यो नपुग्ला भन्न सकिन्न, हो कि?
एकदम सही कुरा।
तर हामी क्रिस्चियन समुदायमा यो पनि कुरा बुझ्नुपर्छ कि हामीले चिहानको लागि, हाम्रो चर्चको लागि होइन, पछि भोलि पर्सि अब क्रिस्चियनहरूलाई पनि चाहिँ ल चर्च भवन बनाउनको निम्ति चाहिँ यहाँ गर्नु पर्यो, यताउता गर्नु पर्यो भने त हामी सरकारसँग जान सक्छौँ नि। अहिले जस्तै गुठीहरू, नेवारहरूको गुठीहरू छ, धेरै व्यक्तिहरूको गुठीहरू छ, उनीहरूलाई अनुदानहरू आइरहेको हुन्छ, यताउता आइरहेको हुन्छ। हामी चाहिँ किन मरेर चाहिँ के के नै लिएर जाने जस्तो गरेर पुरा घमण्ड गरेर नाक यत्रो बनाएर यस्तो गरेर हिँडिरहेको अवस्था छ। क्रिस्चियनहरू भन्छौँ अनि के सिक्छौँ? अनि म त्यस्ता व्यक्तिहरूबाट हामी लेक्चर सुन्न जाँदा के सिक्ने, हो कि नै भन्नु त सर? एनोक सर, हामी के सिक्ने?
हजुर सर, एकदम सही कुरा।
हामी चोर्न हुँदैन भन्छौँ अनि सरै चोरेर हिँड्यो भने, सरले सुर्ती खानु हुँदैन भन्छ, सरै सुर्ती खाएर हिँडेपछि हामीले सिक्ने के? उहाँकोबाट पाठ सिक्ने के? म त यस्तो कुराबाट चाहिँ एकदम एकदम डाइरेक्ट भन्ने हो सर, होइन, डाइरेक्ट भन्ने हो म चाहिँ।
सचेतन। हुन्छ, हजुर। ल अब एनोक सर, हजुरले चाहिँ कसरी अझै उहाँले धेरै कुरा उठान गरिसक्नु भएको छ होइन, गम्भीर विषय पनि उहाँले भनिसक्नु भएको छ।
हजुर हजुर हजुर।
के छ अबको यो च्यानको विषयमा? अब नेपालमा रहेका, काठमाडौँ भ्यालीमा रहेका क्रिस्चियनहरूले चाहिँ आफ्नो विश्वासी मर्दाखेरि चाहिँ गाड्न नपाउने वा दफन, दहन होइन कि दहन गर्न चाहिँ दहन गर्न त छँदैछ पशुपति होइन, इजी छ, त्यो 4000 कति तिरेपछि त जलाइदिइहाल्छ।
हजुर हजुर।
तर चाहिँ दफनको लागि चाहिँ के नपाउने नै हुने भयो त?
अब के छ भन्दाखेरिमा यसमा पनि ठुल्ठुलो विवादहरू आयो। चाहिँ नि यहाँनिर ठुल्ठुलो चाहिँ सङ्घ संस्थाहरूको चाहिँ डिबेट पनि भएको कुरा छ।
हजुर,
डाक्टर मनोज श्रेष्ठसँग चाहिँ डाक्टर सुभाष सुब्बाको पनि एउटा चाहिँ एक प्रकारको चाहिँ घम्साघम्सी भयो, जुन विषयमा दफन हो कि दहन हो भन्ने विषयमा बिब्लिकल एभिडेन्सेसहरू दिने कोसिस गरियो।
घम्सा घम्सी पो अरे।
तर पनि के छ भनेपछि आखिरमा त यी सबै थोकहरू एनालाइज गर्दाखेरि परिस्थिति अनुसार चाहिँ हामी दहन गरिरहेछौँ, तर दफन गर्न पाउनुपर्ने त एउटा मौलिक अधिकारको कुरा हो। त्यसकारण धर्मशास्त्रले यसै कुरालाई विधि विधान र चाहिँ व्यवस्था मानेको छ। तसर्थ कुनै एउटा व्यक्ति बाँच्दाखेरि जसरी स्वतन्त्र रूपमा बाँच्न पाइरहेछ, मर्दाखेरि बाँच्न नसक्ने परिस्थितिमा मर्दाखेरि सुख शान्तिसँग मर्ने त पाउनुपर्ने कुरा हो। त्यसकारण म चाहिँ या नागरिक समाज, यो चाहिँ नि इसाई समाज, इसाई आबद्ध संस्था, सङ्घ संस्थाहरू भन्दा नि राज्य नै दोषी देख्छु। राज्यले स्पष्ट रूपमा सीमाङ्कितको हकमा, अल्पसङ्ख्यकको हकमा चाहिँ नि एउटा क्रिस्चियन आयोग नबनाइदिनु र यसको निम्ति विभिन्न किसिमको क्राइटेरियाहरू तोक्नु। अर्को कुरो धर्मान्तरण भन्ने शब्दलाई चाहिँ कानुनी रूपमा, संवैधानिक रूपमा व्याख्या गर्नु अथवा इसाईको चाहिँ नाम निशानै मेटाउने स्ट्राटेजी, पोलिसी राष्ट्रिय लेभलको राजनीतिमा समेत प्रवेश गराउनु। दोस्रो, भाजपा चाहिँ भारतीय जनता पार्टीबाट स्पोन्सरसिपमा आएको कोही पार्टीहरूले राज्यमा अझै पनि धर्मनिरपेक्ष कायम हुनु हुँदैन, हिन्दू धर्म फर्काउनुपर्छ अभियानले गर्दा यी सारा यावत थोकहरू बन्द भइरहेका छन्। अहिले भएका रुलिङ पार्टी जसलाई हामी एकीकृत माओवादी भनेर भन्छौँ, यस पार्टीभित्र पनि यस विषयवस्तु पटक पटक उठिसकेको र धर्मनिरपेक्षको पक्षमा उठ्छौँ, च्यान तपाईँहरूको चाहिँ साझा चाहिँ सरोकारको विषय रहेछ, हामी यसको विषयमा चाँडै नै चाहिँ निकास ल्याउँछौँ भनेर भोट मागिरहेको अवस्था र यसै कुरालाई कार्यान्वयन गर्दा म सरकारमा छु अनि म कार्यान्वयन गर्छु भनेर लागि परिरहेको वर्तमान प्रधानमन्त्री जुन महिमामय पोस्टमा हुनुहुन्छ, उहाँले पनि यो वचनबद्ध गरिसकेको अवस्थामा मेरो एनालाइसिस, मेरो चाहिँ अध्ययनले नेपाल इसाई समाजले यसै विषयवस्तुलाई उठान गर्यो। राष्ट्रिय क्रिस्चियन महासङ्घ, मण्डली महासङ्घले यसै विषयवस्तुलाई उठान गरेर 62-63को आन्दोलनमा जुन प्रकारको चाहिँ राष्ट्रिय स्वतन्त्रता धर्मनिरपेक्षको विषयमा झन्डा उठाएर चाहिँ समस्त इसाई समुदायको प्रतिनिधि गरिकन पहिचान र चाहिँ को मुद्दालाई अथवा चाहिँ धार्मिक पहिचानको मुद्दालाई यो ठाउँसम्म ल्याउँदा चाहिँ हामीले चाहिँ शान्ति बाटिकामा चाहिँ एउटा कफन बक्स राखिकन सरकार हामीलाई जलाउन होइन हामीलाई पुर्न देऊ भनिकन जुन प्रकारले चरणबद्ध किसिमको 40 दिने भोक हडताल समेत गरेर, जसलाई चाहिँ राजनीतिक भाषामा भोक हडताल भने पनि हाम्रो आत्मिक भाषामा उपवास र प्रार्थनासहित त्यहाँनिर शान्तिपूर्ण आन्दोलन गर्यो। त्यसपछि रिपोर्ट लिएर चाहिँ राज्यलाई बोधार्थ दिएर विभिन्न क्रिस्चियन एड लगायतका सङ्घ संस्थामा चिठीपत्रहरू पनि नपठाएको होइन, पठाएको हो। तर त्यस पछाडि आएर चाहिँ नि अब अन्तर्राष्ट्रिय महासङ्घहरूसँग पनि अथवा चाहिँ धेरैवटा संस्थाहरूसँग चिठी लेख्दा पनि यो उत्तर नआएको कारणले अन्ततगत सरकारले चाहिँ नि अब हामी नै व्यवस्थापन गर्छौँ भनेर गोदावरीमा चाहिँ जग्गा छुट्याउने कुराहरू पनि नउठेको होइन। र अर्को विषयवस्तु धर्मनिरपेक्ष भइसकेको अवस्थामा चाहिँ बनकालीमै जुन किसिमको पशुपति क्षेत्र आरक्षण क्षेत्रमा पनि चाहिँ दहन र दफन दुवै गर्न दिने भन्ने विषयवस्तुलाई रोक्ने सांसदबाट एक ढङ्गले चाहिँ विधेयक र बिल प्रस्तुत गरिकन चाहिँ यो कुरा पास हुन दिएन। तर के हो त भनेपछि मैले देखेको मेरो मोटामोटी मूल्याङ्कनमा अब जनतालाई अथवा सम्पूर्ण जनतालाई आफ्नो मृत्यु भइसकेका, दिवंगत भइसकेका पितृहरू अथवा चाहिँ पूर्वजहरूको चाहिँ इतिहासलाई स्मरण गर्ने अथवा आफ्नो चाहिँ अभिलेख राख्ने एक किसिमको चाहिँ कथा र डिस्कोर्सलाई इस्ट्याब्लिस गराउने एउटा अधिकार छ। त्यो अधिकारको हिसाबमा कुनै कुना काप्चामा लगेर फ्याल्ने कुरा त्यो लास होइन, अथवा उहाँहरूको अर्थमा भन्छ खुल्ला दहन गरेर चाहिँ सकाउने कुरा पनि होइन। त्यो इस्ट्याब्लिस गरेको माटो भूमि जमिन पनि बोल्छ, त्यसकारण त्यो कुराको साथी दिन्छ। यस राज्यमा जन्मेको छ, यो राज्यले इज्जतदार ढङ्गले मर्न दियो, यो चाहिँ गौरवमय मेरो भन्ने चाहिँ अधिकार यो राज्यले दियो भन्ने मान्यता हुनुपर्ने कारणले गर्दाखेरि यो चाहिँ कि चाहिँ खुल्ला रूपमा क्रिस्चियन आयोग गठन हुनुपर्छ। यसले चाहिँ उच्चस्तरीय आयोग गठन गरिकन चाहिँ नि यो हुनुपर्छ। तर मेजोरिटी इसाई हुने अथवा मेजोरिटी इसाई हुने सवालमा अथवा कुनै पनि किसिमको चाहिँ नि आरक्षण नदिने सवालमा, आरक्षण त हामीले लिइरहेको छैन। कुनै पनि इसाईहरूले आज इसाई भएको कारणले जागिर त खाएको छैन, मुस्लिम भएकोले जागिर खायो होला, मधेसी भएकोले, अर्को आफ्नो महिला पहिचान भएकोले खायो होला नि। पहिचानको मुद्दा अझै पनि चाहिँ नतिजामा पुग्न सकेको छैन, यसले सही प्रकारको आउटपुट ल्याउन सकेको छैन। त्यसकारण सम्पूर्ण इसाई सङ्घ सङ्गठनहरू, विशेष गरी एउटा सामान्य मण्डलीको एउटा चर्चको पास्टर र विश्वासीको इस्यु नभएर सम्पूर्ण राज्यको, राज्यमा रहेको उच्च ओहदामा रहेका प्रधानमन्त्री लगायतका चाहिँ मन्त्रालय विभागमै यो कुराहरू पुग्नुपर्छ। अर्को ऐन कानुन निर्माता अथवा जुडिसरी पावर, न्यायिक अधिकार लेखेर लेजिस्लेटिभ बडी जुन किसिमको संविधानबाट नै फलान ठाउँमा यति यति ढङ्गले सरकारकै यो भृकुटी मण्डप छुट्याउने हो कि जमिन कुन खाली छ आदरणीय ठाउँमा उहाँनिर चाहिँ उहाँ गएर चाहिँ 2 कोस पर 50 गोठ चाहिँ पर चाहिँ झ्याडीमा लगेर मिल्काउने यो चिज त होइन। त्यसकारण यदि देशले सम्मान दिन्छ, देशले चाहिँ यो देशको नागरिक हो, अरू जाति अरू सम्प्रदाय र अरू संस्कार र संस्कृति अनुसार जस्तै इसाईहरू पनि यो देशको नागरिक हो भने सरकारले यस विषयमा गम्भीर रूपमा सोच्नुपर्छ। र सरकार मात्र होइन, यसमा सम्पूर्ण आम इसाई सम्बद्ध चाहिँ इसाई नागरिक समाज, इसाई चाहिँ नि मण्डली महासङ्घ, इसाई चाहिँ सङ्घ संस्था सम्पूर्ण चाहिँ सङ्गठित भएर यस विषयवस्तुलाई पुनर्फेरि एकपटक उठान गर्नुपर्छ। नभए चाहिँ प्रमोदजी लगायतका चाहिँ आम पिँढीहरूले भविष्यमा चाहिँ अहिलेको अग्रजहरूको योगदान र चाहिँ अब त राज्यकोले दिएको सार्वभौमिकताको महिमा गाउने चाहिँ कुनै किसिमको चाहिँ कन्ट्रिब्युसन अथवा कुनै किसिमको योगदान नदेखिने देखियो। इतिहासमा चाहिँ यो चाहिँ समय अवधि र यो समयलाई चाहिँ डार्क एज, अन्धकारको समय र युग भनेर चाहिँ घोषणा गर्दै भयो। भोलि गएर त अन्ततगत युवा नै आउने हो। भोलि प्रमोदजीहरूले चलाउने राज्यमा चाहिँ त्यस्तो किसिमको कुनै किसिमको दमन शोषण हुँदैन। त्यसो कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा आम जनताले मात्र नभएर राज्यले, नागरिक समाजले यो विषयलाई अझै पनि चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाले समेत यस विषयलाई गौण रूपमा हेरिनुपर्छ जस्तो लाग्छ पत्रकारज्यू।
अब प्रमोदजी, अब तपाईँ जवानै पनि हुनुहुन्छ होइन, अब यो तपाईँलाई के लाग्छ जवान मान्छेलाई चाहिँ यो चिहान चाहिँ कसले व्यवस्थापन गर्नु, यहाँको समुदायले गर्नुपर्ने हो कि किनेर व्यवस्थापन गर्नुपर्ने हो कि वा आफ्नो चर्चले गर्नुपर्ने हो कि वा यो त एउटा त अब काठमाडौँ जस्तो ठाउँ त महँगो ठाउँ पनि छ, एउटा चर्चले एउटा समुदायले किन्न सक्दैन, सरकारले किन्ने हो कि कसरी व्यवस्थापन गर्न सकिन्छ, तपाईँलाई के लाग्छ?
हजुर, खासमा भन्नुपर्दा हामी नेपालमा भएको कारणले गर्दा हामी नेपाली पनि हौँ र नेपाल देशमा हाम्रो पनि हक अधिकार छ। यो हक अधिकारको लागि जस्तै क्रिस्चियन महासङ्घ छ यहाँ होइन, त्यसपछि एनसिएस एनसिएफ के के भन्ने संस्थाहरू छन्, उनीहरू लागि पर्नुपर्ने हो। तर उनीहरू चाहिँ पुच्छर जस्तो कुकुरले पुच्छर हल्ला जस्तो यस्तो पछाडि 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 हल्लाएर हिँड्छन् के। जानु पऱ्यो नि, आफ्नो हक र अधिकारको लागि लड्नु पऱ्यो नि। आउनुहोस् तपाईँहरू, हामीसँग जोडिनुहोस्, हामी गर्छौँ तपाईँलाई, हामी साथमा लिएर हिँड्छौँ तपाईँहरूलाई। तपाईँहरू पुच्छर जस्तो गर्ने अनि यताउता गर्ने अनि यसरी पुच्छर गरेर लेखेर हिँड्नुहुन्छ।
भनेपछि तपाईँले त यो सङ्घ संस्थाले चाहिँ गर्नु पर्यो भन्ने तपाईँको धारणा हो?
अनि यिनीहरूले त हो नि एनजिओ आइएनजिओ उहाँहरूले नै चलाइरहेको छ नि त। यहाँ जहाँ चल्नको निम्ति नै पैसा चाहिन्छ। सरकारसँग त्यहाँ छलफल गर्न जानु पऱ्यो भने, सरकारसँग हिँड्न जानु पऱ्यो भने त्यहाँको लागि पनि त पैसाहरूको त खाँचो पर्छ नि। अनि हामी चाहिँ बाई फेथ भन्छौँ, प्रार्थना गर्छौँ, तेल लाएर चाहिँ तपाईँ प्रार्थना गर्नुहोस्, अनि त्यसले त्यसपछि आएर तोरीको तेल लाएर प्रार्थना गर्नुहोस्, हाम्रो प्रार्थनामा शक्ति छ, हाम्रो प्रार्थनामा चाहिँ यसुले प्रार्थना गरेर फुत्त दिने हो तपाईँलाई। परमेश्वरले दिनुभएको चिजलाई चलाउनु पऱ्यो नि। दिमाग के गर्न दिनुभएको छ परमेश्वरले, त्यसलाई चलाउनु पऱ्यो नि। प्रार्थना एउटा आफ्नो ठाउँमा छ, प्रार्थना गर्नुपर्छ, तर प्रार्थना सहितको काम त गर्नु पऱ्यो नि। प्रार्थना मात्रै गरेर नि त्यसपछि यहाँबाट म चाहिँ यसरी अपर खुट्टी हालेर अन्त प्रभु मलाई भात खुवाउनुहोस् भन्ने नि, त्यहाँ थालमा लाएर थालमा चाहिँ भात छ नि, प्रभुलाई भात खुवाइदिनुहुन्छ। खानु त यो हात दिनुभएको छ, हात नहुनेलाई केले दिएको छ त्यसले त खानु पऱ्यो नि, होइन र?
बुद्धि दिनुभएको छ, ज्ञान दिनुभएको छ।
ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ, सबै कुराहरू चलाउनु पऱ्यो नि। परमेश्वरले त्यत्तिकै गर्नुभयो तपाईँ हामी के खान्छौँ होइन? परमेश्वरले आफैले गर्नुभयो भने त हामी के खान्छौँ भन्नु त? अनि
ल एनएक सर, अब हामीलाई सरकारले वा यो समुदायले चाहिँ जिउँदो हुँदा गरेन होइन, घाँस बाँस कपास रोजगारी चाहिँ मागेको छैन क्या क्रिस्चियनहरूले होइन।
एकदमै मागेको छैन,
क्रिस्चियनले ए मलाई भोक लाग्यो देऊ सरकार, ए एनसिएफ महासङ्घ के के होइन चाहिँ एनसिएस मलाई भोक लाग्छ खाना देऊ भनेर त मागेको छैन क्रिस्चियनहरूले।
मागेको छैन।
क्रिस्चियनले मागेको भनेको चाहिँ म मर्दाखेरि चाहिँ उसलाई बिचरा थाहा पनि हुन्न, मरेपछि त उसलाई के मतलब, त्यो लासलाई जेसुकै गर, बेचे पनि बेच, गाडे पनि गाड, जलाए जलाऊ, त्यो लासले त मलाई किन जलाइस् भन्दैन, किन गाडिस् भन्दैन, त्यो एउटा शरीरले चाहिँ। तर जिउँदै हुँदा उहाँको चाहना के छ भन्दाखेरि चाहिँ एउटा शालीन प्रकारले एउटा राम्रो प्रकारको चाहिँ अन्त्येष्टि बिदाबारी, त्यो भौतिक शरीरको चाहिँ अन्त्य होस्, दाह संस्कार राम्रो संस्कार प्रकारले चाहिँ गाडियोस् भन्ने धेरैको चाहना देखियो। तर यो चाहना चाहिँ इमोसनल प्रकारले चाहिँ ब्ल्याकमेलिङ भयो, इमोसनल प्रकारले मान्छेलाई चाहिँ यो मुद्दा यसलाई उठाउन मिल्यो, तर व्यावहारिक रूपमा यसलाई चाहिँ व्यवस्थापन गर्नलाई र एकदम सिरियस प्रकारले पनि काम गरेको देखिएन।
हजुर।
खालि चाहिँ कहाँबाट ल्याउने, कहाँबाट खाने र कहाँबाट चाहिँ मान्छेलाई उल्लु बनाउने र मुर्गा बनाउने, हाम्रो समुदायमा आत्मिक मुर्गा बनाउने मात्र देखियो। यसमा हजुरको के छ धारणा?
अब के छ भने सरकारी जग्गाहरू छैन।
हजुर,
यदि सरकारी जग्गाहरू चाहिँ स्पष्ट नभएको अवस्थामा हामीले त जग्गा किन्नै पर्यो। त्यस कारणले गर्दाखेरि जग्गा किन्दाखेरि कसले तिर्ने त भनेपछि तिर्ने त राज्यले नै हो। यदि कुनै ठाउँमा सरकारी जग्गा छ भने त्यो बराबरको जग्गा चाहिँ हामी अन्त ठाउँमा किनिदिन्छौँ भनेर सरकारले नै अन्त ठाउँमा किनेर त्यो पैसा चाहिँ यता राख्न पनि मिल्यो मिल्न चाहिँ।
व्यक्तिको
अर्को एउटा उपाय के छ भनेपछि चाहिँ नि हामी इसाई सम्बन्ध सङ्घ संस्थाहरूले चाहिँ नि सर्टेन जग्गा लगेर सरकारलाई बुझाउने, यो जग्गा हामीले चाहिँ डिल गर्दैछौँ, यति करोड चाहिँ लाग्छ, यति अरब चाहिँ लाग्छ, यसमा चाहिँ नि तपाईँले चाहिँ नि काम गर्नु पर्यो बजेट निकासी गर्नु पर्यो भन्ने कुरा हो। यदि पशुपति चाहिँ महँगो भयो, विश्वको लागि पशुपति महँगो भयो, पशुपतिको चाहिँ 40 लाख रुपियाँ आनाको जग्गा बराबरको जग्गा चाहिँ होइन, पचासौँ लाख बराबरको आनाको जग्गामा चाहिँ हिन्दू अथवा किराँत अथवा अन्य धर्मावलम्बीहरूले दहन गरेर होलान्, दफन गरेर होलान्। तर हामीले त्यही जग्गा दिनुहोस् पशुपतिकोमै हामी गाड्न पाऊँ भनेर भन्न खोजेको होइन। तर हामीले जग्गा लगेर सरकारलाई दिँदा अन्य धर्मावलम्बी साथीहरूले उनीहरूलाई चाहिँ च्यान किनिदिने, हामीलाई पनि छुट्टै घर किन्ने हो चाहिँ नभनियोस्। मतलब के हो भने यसलाई पनि अझै क्रिटिकल्ली सोचेर लग्नुपर्ने हुन्छ। सरकारसँग चाहिँ यदि सरकारले हामी चाहिँ सरकारले जग्गा दिन चाहिँ सक्छौँ, तर अहिले चाहिँ हामीले यो ठाउँमा दिने भन्ने चाहिँ हाम्रो प्लान छैन। तपाईँहरूले चाहिँ जग्गा खोजेर ल्याउनुहोस्, हामी त्यसलाई एप्रुभ गर्छौँ, सरकारबाट चाहिँ बजेट चाहिँ निकास गरिदिन्छौँ भन्यो भने स्पष्ट कुरा हो। जसरी विकासको आयोजनाको सम्पूर्ण विद्युतमा, खानेपानीमा, स्वास्थ्य, शिक्षामा सबैमा चाहिँ सरकारको बजेट चुकिन्छ। राष्ट्रिय लेभलबाट राज्यले गौरव गर्न मिल्ने एउटै मात्र चाहिँ मौका चाहिँ सरकारले गुमाउँदैछन् यदि यस बेलामा चाहिँ बोलेन भने। किनभने हिजोको समयमा चाहिँ देश विदेशको सवालमा इसाईहरू जो धनाढ्य थिए उहाँहरूले के गरे त भने चाहिँ यहुदी संस्कार अनुसार चाहिँ च्यान समेत खोपेर राखे, ताकि मृत पश्चात चाहिँ मलाई यहाँनिर दफन गर्नु, दहन गर्नु भनिकन ढुङ्गामा खोपेर।
ढुङ्गामा खोपेर।
तर नेपाली इसाईहरूले त यसरी ढुङ्गा खोपेर मागेको त होइन, सर्टेन जग्गा जहाँनिर चाहिँ यो 5 फिटको चाहिँ जमिन दफन गर्न पाऊँ भनेर मागेको हो नि त।
यसोलाई त ढुङ्गाको खोपामा चाहिँ दफन गरियो, तर अब पुरानो नियममा चाहिँ होइन इसाक याकुबकोहरूले त उहाँलाई चाहिँ माटो मुनि नै गाडियो होइन।
हजुर, दहन गरियो। हजुर, माटो मुनि नै गाडिएको छ। हजुर
अब यो दफन पनि विभिन्न प्रकारको रहेछन् होइन।
हजुर हजुर
अब कोहीले चाहिँ अब चाहिँ आफ्नै संस्कृति आफ्नै अनुसार हुन्छ। ल समग्रमा अन्तिममा छौँ हामी होइन, समग्रमा तपाईँहरूको दुवैजनाको निष्कर्ष के हुनसक्छ?
हजुर। हाम्रो निष्कर्ष अब च्यानको
हजुर,
लागि सरकारबाट पहल हुनु पर्यो। सरकारको जिम्मेवारी चाहिँ छ यसमा। सरकारलाई फेरि एकचोटि चुनौती छ। अरू सम्प्रदायको सबैको चाहिँ माग सम्बोधन भयो, अब इसाईको चाहिँ मुख्य केन्द्रबिन्दु नै सम्बोधन भएको छैन। अब सरकारमा त छ, तर काम भएन भने भविष्यमा भोट आउँछ, अब फेरि उहाँको सरकार रहन्छ भन्ने ग्यारेन्टी त छैन। एउटा कुरा आत्मिक रूपमा हामीले प्रार्थनाद्वारा समर्थन त गरिरहेका छौँ, त्यो राज्यको लागि अति आवश्यक छ। दोस्रो नैतिक समर्थन पनि गर्ने आधार चाहिँ गुमाउने हो कि, अथवा यो पनि पूर्वाग्रह रहेर फेरि पुनः चाहिने एकात्मक राज्य व्यवस्था र एकात्मक अधिकारवादी व्यवस्थाको चाहिँ पुजारी अथवा हिन्दू राज्यवादी सरकारलाई नै समर्थन अथवा हिन्दू राज्यलाई नै समर्थन गर्न बाध्य हुने हो कि जस्तो चाहिँ देखिरहेको
एकल धार्मिक राज्य हुनसक्छ भन्ने तपाईँको धारणा पनि त्यसमा डर छ।
धारणा छ।
ल हाम्रो अब अन्तिममा हाम्रो प्रमोदजीले के भन्नुहुन्छ हजुरले?
अन्त्यमा छौँ हामीले। अब हाम्रो अघि एनोक सरले भने जस्तै सरकार हुँदा नै, सरकार रहँदा नै हामी सबैजना क्रिस्चियन समुदायहरू मिलेर एक अर्कालाई हामी केही नभनौँ, प्रोटेस्टेन्ट नभनौँ, हामी एजी नभनौँ, हामी यता क्याथोलिक नभनौँ, केही पनि नभनौँ कि हामी क्रिस्चियन हौँ, हाम्रो हकहितको लागि हामी पनि नेपाली हौँ, हामी पनि यो देशको निम्ति यो देशकै एउटा कर्णधार हौँ भनेर सबैजना क्रिस्चियनहरू मिलेर चाहिँ सरकारमा अपिल गऱ्यो भने सरकारले नसुन्ने भन्ने कुरा हुँदैन। किनभने हामी यही देशका मान्छे हौँ, हामी बाहिरबाट आएका व्यक्ति होइन। हामी 3 पुस्तादेखिको हाम्रो नागरिकता त हाम्रो 3 पुस्ताको समेटिएको छ भने हामी त यही देशको नागरिक हौँ नि, यही देशमा जन्मेको हौँ, यही देशमा मर्ने हौँ नि। हाम्रो निम्ति पनि त सरकारले हेरिदिनुपर्छ नि। तर हामी एक भाइ कि भाइ टुटी गवार लुटी भन्छ होइन, त्यस्तै अवस्थामा अहिलेको क्रिस्चियन समुदायहरू गुज्रिरहेको अवस्थामा छ। हामी क्रिस्चियनहरू सबैजना मिलौँ। यहाँनिर महासङ्घ छ, त्यसपछि आएर ठुल्ठुलो संस्थाहरू छ, अनि बाहिरतिरको संस्थाहरू होला, के होला कसो होला, हामी चर्चहरू होला, के कस्तो तरिकाले हुन्छ। तर प्रार्थनासहित, एनोक सरले भने जस्तो प्रार्थनासहित, प्रार्थनामा शक्ति छ, प्रार्थनासहित हामी अगाडि बढौँ, प्रभुले त्यो अवश्य पुरा गर्नुहुन्छ।
हस्, धन्यवाद छ तपाईँहरू दुवैजनालाई।
हजुर।